स्वागत छ सर हाम्रो एबिएन टिभीमा यहाँलाई।
धन्यवाद, धन्यवाद।
अहिले यो दक्षिणकाली नगरपालिकामा विवादको विषयमा रहेको नगर परिषदको चाहिँ पारित नगर परिषद चाहिँ पारित भएको एकलौटी गरेको नेपाली काङ्ग्रेसले चाहिँ एकलौटी गर्यो भन्ने चाहिँ नेकपा एमालेको जनप्रतिनिधिहरूले चाहिँ आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ। के हो सर यो वास्तविकता चाहिँ के हो?
र सबभन्दा ठुलो आज तपाईँको यो मिडिया मार्फत मैले तपाईँको प्रश्नबाट सम्पूर्ण यो मिडिया हेर्नुहुने दक्षिणकाली नगरवासी दाजुभाइ दिदीबहिनी र धेरैजसो हाम्रा जनप्रतिनिधिहरू सबैलाई म यो भन्न चाहन्छु कि दक्षिणकाली नगरपालिकाले देशको संविधान र विधि र पद्धति अनुसार असार 10 गते सबै नगरसभाका पदाधिकारीहरूको उपस्थितिमा व्यापक मात्रामा छलफल गरेर हामीले नगरसभा अगाडि बढायौँ र त्यो दिन हामीले भनेका कुराहरू सबै पदाधिकारीहरूले राम्रोसँग चाहिँ हेक्का राखेर बुझेर जुन कुरा चाहिँ सबैले बुझेर एउटा आफू आफूले मनन गरौँ, किनभने हामीले नगरसभा गरेकै हौँ र त्यो नगरसभा गरेर हामीले भन्यौँ कि हामीले विषयगत समितिबाट आएका र कार्यालयको प्रशासनिक खर्च र नगर स्तरीय खर्चदेखि लिएर सबै कुरा त्यो दिन हामीले पारित गरेकै कुरा हो। र एउटा संविधान त बनेको सरकारको एउटा विधि र पद्धति जुन एउटा स्थानीय सरकार सञ्चालन अनुसार ऐन अनुसार हामीले त्यही ऐनलाई चाहिँ पछ्याउँदै हामीले नगरसभा सम्पन्न गरेको हौँ। छलफल नगरिकन एकलौटी रूपमा भन्ने कुरै छैन। सबै वडाबाट आएका योजनाहरू, वडाले स्वतन्त्र रूपमा छानेका योजनाहरूलाई हामीले त्यसलाई स्वतन्त्र रूपमा नै पारित गरेको छौँ र सबै विषयगत समितिका कुराहरू पटक पटक हामीले छलफल गरेर त्यसलाई सम्पन्न गरेकै हौँ। र यो सम्पन्न गरिरहँदाखेरि जुन प्रकारको पुरानो इतिहास दक्षिणकाली नगरपालिकाभित्र रहेका नगरसभाका सदस्यहरू, जनप्रतिनिधिहरू सबै हामीले मिलेर काम गरिराखेको नतिजा हामीले केही दिन अगाडिसम्म हामीले चाहिँ व्यथितै थियो र हामीले अनगिन्ती प्रयास र कोसिस गर्दाखेरि पनि हामीले एउटा चाहिँ सर्वसम्मत रूपमा सबै मिलेर काम गरौँ भनेर भनिराखेको जुन अवस्था हो त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ काम गरेकै हो। र यो गरिरहँदाखेरि एउटा नीति र नियम संविधानले दिएको जिम्मेवारी पुरा गर्ने जुन नगर प्रमुखको दायित्व हो त्यो दायित्वलाई राम्रोसँग हेक्का राखेर नगरसभा हामीले सम्पन्न गरेको छौँ। अब यसमा कङ्ग्रेसले मात्र एकलौटी गर्यो भनेर भन्ने विषय चाहिँ कहाँ कसरी कसलाई त्यो पर्यो, सबै नगरसभाका सदस्यज्यूहरूको उपस्थिति भएर छलफल गरेर र हामीले चाहिँ नगरसभा सम्पन्न गरेको भएको हुँदा यहाँ काङ्ग्रेस र कम्युनिस्ट भन्ने विषय नै छैन। आम दक्षिणकाली नगरवासीको हित हुने गरी हामीले नगरसभा सम्पन्न गरेको छौँ र यही नै कुरा हो।
नगर परिषद चाहिँ पछि फेरि पनि छलफल गरिने भन्ने विषयमा चाहिँ कार्यदल पनि गठन भएको भन्ने चाहिँ छ त्यो दिनमा असार 10 गते, त्यो चाहिँ के हो?
हजुर, कार्यदल गठन भनेर हामीले भन्यौँ र कार्यदलको बैठक पनि बस्यौँ, व्यापक छलफल गऱ्यौँ। त्यो छलफलबाट पनि त्यो पूर्ण रूपमा त्यो सबै आएका कुराहरू ठिक छ भनेर भनिसकेपछि नै हामीले चाहिँ सार्वजनिकरण गऱ्यौँ।
फेरि नेकपा एमालेबाट चाहिँ कार्यदल गठन गरेको कार्यदलको प्रतिवेदन नै बुझेन भन्ने कुरा पनि आइरहेको छ, यो चाहिँ के हो सर?
होइन, सबभन्दा यो विभिन्न खालको चाहिँ यो प्रश्न गर्दाखेरि त सजिलो हुन्छ। कार्यदलको संयोजक भनेको उपप्रमुखज्यू हो, त्यसमा चाहिँ अरू दुवै दलको साथीहरू त्यो कार्यदलमा हुनुहुन्छ। उपप्रमुखज्यूले कार्यदलमा भएको छलफललाई नगर प्रमुखलाई भनिसकेपछि, बुझाइसकेपछि त्यो नै हाम्रो आधिकारिकता हो। किनभने उपप्रमुखज्यू नै त्यसको संयोजक भएको नाताले उपप्रमुखज्यूले नै त्यो कार्यदलमा भएको छलफल र त्यहाँ भएका कुराहरूलाई यो कुरा सबै कुरा चाहिँ सहमत भएको छ भन्ने आइसकेपछि त्यसलाई आधिकारिक मानेर हामीले चाहिँ सार्वजनिकरण गऱ्यौँ। र जुन कुरा चाहिँ हामीले छलफल गरेका कुराहरूलाई नगरसभाकै दिन हामीले व्यापक छलफल गरिसकेका विषय हुन्। छलफल गरिसकेपछि एउटा कुरामा हामी चाहिँ कहाँनिर त भन्दाखेरि हामीले जुन नगरसभा 10 गते सुरु हुँदाखेरि नै हामीले चाहिँ भनेका कुराहरू, हामीले गरेका कुराहरू, हामीले।
यथेष्ट प्रयास गरेर चाहिँ छलफल गरेर यसलाई व्यवस्थित गर्ने जिम्मेवारी भनेर चाहिँ एउटा जुन भनिएको थियो, त्यो जिम्मेवारीमा पनि कार्यदलको पनि आठौँ पटकसम्म बैठक बस्यो। आठौँ पटकसम्म बैठक बस्दाखेरि केही मसिना कुराहरू, सानातिना कुराहरू, कमी कमजोरी त्यहाँ चाहिँ छलफल गर्दाखेरि आएका कुराहरूलाई सम्बोधन गर्न यताकता चाहिँ नसकिएको हुनसक्छ। तर त्यसलाई पनि हामी व्यवस्थित रूपमा भोलि बसेर कार्यपालिकामा बसेर छलफल गरेर अझै काहीँ त्यही कमी कमजोरी भएको कुराहरूलाई निरन्तर हामी छलफल गर्न सक्छौँ। तर एउटा कुरा मैले फेरि पनि के भने त भन्दा यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने कुरै होइन, यो हामी जनप्रतिनिधि हौँ। हामीले गर्ने निर्णयबाट सिङ्गो नगरवासीहरू सिन्चित हुने कुरा भएको हुँदा यहाँ पार्टीको अनुहार काङ्ग्रेसले काङ्ग्रेसको, कम्युनिस्टले कम्युनिस्टको भन्ने विषय नै नभएको कारणले नगरवासीको अनुहार हेरेर नगरवासीको हितमा हुने काम हामीले अनुमोदन गरेको छौँ। त्यसैले यो चाहिँ विधिसम्मत रूपमा सबै कुरा भएको छ।
साउनको 18 गते चाहिँ सार्वजनिकीकरण भयो भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट पनि आयो होइन, जानकारीहरू बाहिर आयो, बाहिरियो।
हजुर हजुर।
तर नेकपा एमालेका जनप्रतिनिधिहरूले चाहिँ यो होइन, विधिवत रूपमा भएको छैन, हामीलाई पनि समन्वय गरेर अगाडि बढेको छैन भनेर चाहिँ साउन 22 गते चाहिँ उहाँहरूले विज्ञप्ति नगरपालिकामा पेस गरेको छ। त्यसको चाहिँ के भइरहेछ? अब उहाँहरूको मेन त्यसमा उद्देश्य चाहिँ के रहेछ? उहाँले विमति जनाएको होइन, त्यसको खास कारण चाहिँ के रहेछ? अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरा हामी जबसम्म जनप्रतिनिधि रहिरहन्छौँ, जनप्रतिनिधि हुँदा नहुँदाखेरि पनि समन्वय भन्ने कुरा एक दिन गरेर पुग्ने कुरा होइन। र हामी जनप्रतिनिधि हुँदाखेरि त झन् हरेक समय नै हामी समन्वय गर्नुपर्छ। र यहाँ यो समन्वयको केही कुरा कमी कमजोरी भएका कुराहरूलाई पनि आगामी दिनमा दुवै दल र अरू जनप्रतिनिधि नभएको दलहरूसँग पनि समन्वय गर्नुपर्ने नगर प्रमुखको जिम्मेवारी भएको हुँदा यो समन्वय गर्ने कुरालाई अझ तीव्रताका साथ अझ बढी हामी समन्वय गरेर जान्छौँ। जहाँसम्म लाग्छ एउटा विधि र पद्धति अनुसार नगरसभा सम्पन्न भइसकेपछि पनि हाम्रा थुप्रै समस्याहरू हामी कार्यपालिकाबाट र छुट्टै छुट्टै एउटा दलगत सहमतिमा पनि थुप्रै कुराहरू हुन सक्ने कुराहरूलाई हामी अथक प्रयास गर्छौँ र दलगत समन्वय र एउटा सद्भावलाई त्यसलाई सधैँभरि अक्षुण्ण राख्नको लागि पनि कोसिस अहिले पनि गरिरहेका छौँ र भोलि पनि गर्छौँ। र सकेसम्म यहाँ दुईवटा दलको प्रतिनिधित्व भएर निर्वाचित जनप्रतिनिधि भएको नाताले दुवै दलको भावना समेट्नको लागि अथक प्रयास म गर्छु। तर तपाईँको प्रश्नमा चाहिँ जुन जहाँसम्म यो नगरसभा सम्पन्न भयो कि भएन भन्ने कुरामा 10 गते नगरसभा सम्पन्न दुवै दलको जनप्रतिनिधिहरूको उपस्थितिमा भरपुर मात्रामा छलफल भएर छलफलबाट चाहिँ हामीले मोटामोटी त्यही दिन नै हामीले टुङ्गाइसकेको विषय हो। तर अलिकति केही कुरा मसिना कुराहरू चाहिँ कार्यदलबाट पनि केही कुराहरू छलफल गरेर यसलाई अझ टुङ्ग्याउन त भन्ने खालको जुन कुरा थियो त्यो कुरामा पनि कार्यदलमा पनि आठौँ पटकसम्म हामीले बैठक बसिसकेका हो। बैठक बस्दाखेरि हामीले त्यो बैठकबाट अन्तिम निचोड सबै कुरामा आयो, तर एकाध कुरा चाहिँ मसिना कुराहरू चाहिँ अलिकति हामीले चाहिँ गर्न सकेनौँ। तर कार्यदलको प्रतिवेदनको रूपमा उपप्रमुखजीले मलाई बुझाउनु भयो, मलाई भन्नुभयो यो यो भएको छ, यो हाम्रो चाहिँ छलफल भएको यो विषय, यो सबै छलफल भएको विषय हो, तर यहाँ छेउ हाम्रो चाहिँ थोरै चाहिँ समस्या छ भन्ने खालको कुरा गर्नुभएको छ। त्यो समस्यालाई हामी सँगै बसेर छलफल गरेर हामी निराकरण गर्न सक्छौँ, तर जुन एउटा कानुनसम्मत विधिसम्मत हुने गरी चाहिँ हामी छलफल गरौँला भनेर चाहिँ सार्वजनिकरण गर्नको लागि दुवै दलको पदाधिकारी जनप्रतिनिधिज्यूहरूलाई नगरपालिका मार्फत बोलाइएको थियो र केही जनप्रतिनिधिहरू आउनुभयो र केही जनप्रतिनिधिहरू आउनु भएन र सबै जनप्रतिनिधिहरू नआए पनि सार्वजनिकरण भन्नेको कुरा त्यो 100% मान्छे आउनै पर्छ भन्नुभन्दा पनि सकेसम्म आएको भए राम्रो हुन्थ्यो, तर आउन सक्नु भएन। यद्यपि हामीले सार्वजनिकरण गरिसकेका कुरा हो।
4 वर्षसम्म चाहिँ अब समन्वयमै मिलेरै बजेट पनि पारित भयो, कामहरू पनि भएकै अवस्था छ। अब यो अन्तिम घडीमा आइसकेपछि चाहिँ यो नमिल्नु, यो एक आपसमा विवाद हुनु चाहिँ मेन माग चाहिँ के रहेछ त उहाँहरूको?
होइन, सबभन्दा उहाँहरूको माग यही भनेर चाहिँ थाहा भयो भएदेखि त त्यो हामी त्यो यही हो माग भनेर भन्ने यकिन भइदियो भएदेखि त हामी त्यसलाई निराकरण गरिहाल्थ्यौँ। त्यसको लागि नै उहाँहरूको माग पनि त्यसरी खुलेर यही हो भनेर पनि भनिसकिया छैन र त्यो आएको मागलाई हामीले चाहिँ यसै हो भनेर हामीले चाहिँ स्पष्ट रूपमा भन्न पनि अहिले नसकिरहेका कारणले उहाँहरूसँग हामी बस्नको लागि कोसिस गर्दैछौँ, छलफल गर्दैछौँ। अवश्य पनि आशा राखौँ उहाँहरू पनि र हामी पनि एक अर्कोमा परिपूरकै छौँ। हामी पनि उहाँहरूलाई चाहिन्छ, उहाँहरू पनि हामीलाई चाहिन्छ। त्यसकारण यो छलफल चाहिँ हामी गर्ने कुरालाई जारी राखिराखेका छौँ, छलफल गर्दैछौँ। तर एउटा भ्रम चाहिँ के नहोस् त भन्दाखेरि नगरसभा चाहिँ भइसक्यो भन्ने विषयमा चाहिँ अब फेरि भ्रम हामीले पाल्नु हुँदैन र यही नै कुरा हो।
उहाँहरूले चाहिँ विज्ञप्ति पेश गरिसक्दा पनि बैठकमा चाहिँ बोलाइन भन्ने पनि अलिक गुनासो छ उहाँहरूको चाहिँ। के छ अब कहिले बैठक बोलाउने हो, यो समन्वय भएर चाहिँ अगाडि बढ्ने चाहिँ कहिले हो? अब यो नगर परिषद पारितै भएको हो भने चाहिँ अब यो कार्यान्वयनमा जान्छ कि के हुन्छ?
जहाँसम्म लाग्छ सरकारले बजेट ल्याउने कुरा बजेट ल्याउँछ, कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारले ल्याएका कतिपय कुराहरू पनि कार्यान्वयन कसरी होला भन्ने खालका चाहिँ त्यो जिज्ञासाहरू मान्छेमा आए पनि समय अनुकूल मिलाएर त्यो अगाडि बढ्छ। र यो कुरामा चाहिँ अब उहाँहरूसँगको जहाँसम्म कुरा छ, म यति कुरा चाहन्छु कि मैले अहिले तपाईँको मिडियासँग मात्रै होइन, मेरो आफ्नो व्यवहारिक जीवन पनि हेर्दाखेरि म सबैसँग समन्वय गरेरै जान चाहने किसिमको नगर प्रमुख भएको नाताले उहाँहरूलाई मैले खबर गरिरहेको छु, निमन्त्रणा गरिरहेको छु र अवश्य पनि आशा राखौँ उहाँहरू आएपछि नै मैले छलफल गर्न पाउने हो, उहाँहरू नआइकन मैले छलफल गर्न त पाउँदिनँ। त्यस कारण मैले यो विषयलाई लिएर मैले उहाँहरूलाई निमन्त्रणा खबर जनप्रतिनिधिलाई पनि गरेको छु, राजनीतिक दलको व्यक्तित्वलाई पनि गरेको छु, सबैसँग मैले अनुरोध गरेको छु बसेर कुरा गरौँ, कहाँ छेउ के छ त्यो सानातिना कुराहरू नमिलेका कुराहरू हामी बसेर मिलाउन सक्छौँ भनेर मैले आग्रह अनुरोध गरिरहेको छु। र उहाँहरूसँग बसिसकेपछि अवश्य पनि उहाँहरूको मनमा लागेका कुराहरू आउँछ। आइसकेपछि कति हुन सक्ने कति हुन नसक्ने त्यो कुरा चाहिँ त्यहाँ बसिसकेपछि टेबलमा बसेपछि गर्ने कुरा हो। यद्यपि अब त्यो नगरसभाको विषयबाट हामी कतै पनि अल्झनु हुँदैनौँ र कतै अब साथीहरूको अरू विभिन्न ठाउँबाट आएका कुनै त्यस्ता जिज्ञासाहरू छन् भने पनि यो कुरालाई चाहिँ के भन्दाखेरि हामी मिलेर जानुको विकल्प छैन, मिल्नुपर्छ र मिल्नको लागि चाहिँ सबै मैले भनेको हुनुपर्छ भनेर भन्नुभन्दा पनि सबैको भावना समेट्ने किसिमको परिस्थिति निर्माण गरेर जाने हो। सबै नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई दक्षिणकाली नगरपालिकाको जनप्रतिनिधि भएको यो 4 वर्ष पनि नागिसकेको स्थितिमा यो लास्ट नगर सभा गरिरहँदाखेरि केही हाम्रा चाहिँ विभिन्न खालका टिक्का टिप्पणी, विभिन्न खालका चाहिँ कुराहरू चाहिँ जुन एउटा बजारमा चाहिँ छरिएको छ, यसलाई स्वस्थ प्रतिस्पर्धाको आधारमा जानुपर्छ। सरकारलाई राम्रोसँग चलोस् भनेर चाहिँ हामी सबैले शुभेच्छा राख्नुपर्छ र विधि र पद्धतिलाई छाडेर कसैले पनि काम गरेको छैन र गरिएको पनि होइन। तर के भन्दा हामी सँगै बसौँ, छलफल गरौँ, छलफलबाट आउने निकासबाट आउने जो निकास आउँछ त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ भनेर भनिराखेको स्थिति भएको कारणले सातौँ नगरसभा भव्य रूपमा नै हामीले चाहिँ त्यो सम्पन्न गरेका हौँ। र एकाध केही कुराहरू साथी साथी बस्दा, एउटै परिवारमा पनि बस्दा कहिलेकाहीँ यसो घच्चा लाग्छ र अलिअलि सानातिना कुराहरू हुनसक्छ र त्यो कुरालाई पनि हामी मिलाएर जाने पक्षमा छौँ। नगरसभा राम्रोसँग सम्पन्न भइसकेको कुरा चाहिँ सबै नगरवासीलाई जानकारी गराउँदै यो वर्ष यो काम गर्ने समय पनि धेरै लामो नहुन सक्छ। विभिन्न बर्सातको कारणले, कोरोनाको कारणले, अरू विविध कारणले गर्दाखेरि पनि छिटो छरितो रूपमा विकास निर्माण पनि अगाडि बढाउँ, गुणस्तरीय काम पनि गरौँ र सँगसँगै अहिलेको चाहिँ यो त एउटा नगरसभाको कुरा रह्यो। म नगर प्रमुख पनि भएको नाताले सबै दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो झनै झनै तेस्रो लहरको कोरोना पनि अलिकति व्यापक मात्रामा अगाडि बढिरहेको स्थिति छ। यो कुरालाई पनि ख्यालमा राखेर दक्षिणकाली नगरपालिकाले मिलाएको व्यवस्थापनमा कतै चाहिँ कहाँ कसलाई के समस्या छ, अक्सिजनको समस्या छ भनेदेखि अक्सिजन लिन आउनुहोस्, नगरपालिकाले नै व्यवस्था गरेको छ। आइसोलेसनमा बस्नुपर्ने छ भनेदेखि चाल्नाखेलमा आइसोलेसन सञ्चालन गरिएको छ। देखि लिएर सकेसम्म स्वास्थ्य मापदण्ड अपनाएर आफ्नो ज्यानप्रति अलिकति सबैले ख्याल राखौँ, सकेसम्म धेरै हुलमुलमा नजाने, सभा सम्मेलन धेरै ठुलो नगर्नेदेखि लिएर सबै कुराबाट हामी सचेत हुन सक्यौँ भने हामी एकदमै त्यसबाट लाभ प्राप्त गर्न सक्छौँ। यस्तै त हो नि भनेर हामी हिँड्न थाल्यौँ भने फेरि हामी जोखिममा पर्न सक्छौँ। त्यसैले सबै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ यो कोरोनाबाट बच्ने उपायमा पनि अलिकति सजग रहिदिनको लागि मैले आग्रह गरेँ। चाल्नाखेलमा 30 बेडको जुन आइसोलेसन छ, कसैलाई चाहिँ सङ्क्रमित भइहाल्नुभयो र घरमा बस्न असजिलो नै छ भनेदेखि तत्काल त्यहीँ गएर बस्नुभयो भनेदेखि त्यहाँ भएको व्यवस्थाको बारेमा मैले धेरै कुरा गरिरहनु परेन। खानपानदेखि लिएर औषधि उपचार सबै कुरा त्यहाँ व्यवस्था मिलाइराखेको कुरा अहिले पनि निरन्तर भइरहेको छ। यही नै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।